के भइरहेछ यस्तो एनपिएलमा? What a win Kathmandu Gorkhas, well done यार, वेल डन करण केसी। कस्तो मजाको क्याप्टेन यार, वा मजा आयो यार म्याच हेरेर। भनौँ न, लुम्बिनी लायन्सको फ्यानबाट एकदम रिसाउने भएको छ है। यो म्याच एनी how Lumbini लायन्सले जित्नु पर्ने थियो कि, र भनौँ न फर्स्ट इनिङ लुम्बिनी लायन्सले जितेको थियो कि, बलिङले जितेको थियो लुम्बिनी लायन्स, तर त्योभन्दा पनि बेस्ट पर्फर्मेन्स गर्यो करण केसीको टिमले, काठमाडौँ गोर्खाजले। सेल्युट टु करण केसी यार, सेल्युट छ। यस्तो बवाल क्याप्टेनी, बलिङ, फिल्डिङ, वाव यार वाव, दिल खुस भयो आज। काठमाडौँको सपोर्टर र फ्यानहरू एकदमै खुसी हुनुभयो होला है। लुम्बिनी लायन्सको हातबाट यो म्याच छिनेको छ आज काठमाडौँ गोर्खाजले। 103-4को टार्गेट त्यति होइन है, तैपनि वाह यार। आज भनौँ न आजको दिन भनेको फर्स्ट ब्याटिङको दिन थियो। सुरुको म्याच पनि सुदूरपश्चिम र जनकपुर बोल्ट्सको त्यस्तै भयो। जनकपुर बोल्ट्स पनि अनएक्सपेक्टेड प्याक भयो, 10मा 10 आउट भएर लुम्बिनी लायन्स पनि लगभग त्यस्तै भयो के सकिङ। र यो सिजन भनौँ न लुम्बिनी लायन्सको लागि धेरै नै खराब भयो। लगभग 95% चान्सेस अब प्लेअफमा जान सक्दैन है लुम्बिनी लायन्स, यस्तो भइसक्यो। जे भए नि सपोर्ट गर्न त छोड्नु हुँदैन। लुम्बिनी लायन्सले राम्रो गरेको छ, तर भनौँ न दुई तिनवटा म्याच जित्नुपर्ने म्याच चाहिँ हारेको छ लुम्बिनी लायन्सले। र काठमाडौँ गोर्खाजको आज जति तारिफ गरे पनि कम छ है। करण केसीको क्याप्टेनीलाई सेल्युट छ, वाव भन्न चाहन्छु म। धेरै नै राम्रो क्याप्टेनी, फिल्डिङ, बलिङ, ब्याटिङ पनि वाव यार वाव, मजा आयो। जे होस् आजको म्याच चाहिँ भनौँ न कतिजनाको लागि माइन्डमा भनौँ न दिमागमा घुमिरहेको होला यो म्याच कसरी चाहिँ लुम्बिनी लायन्सले हार्यो भनेर। र काठमाडौँ गोर्खाजको फ्यानहरू खुसी मनाएर होला कि कति मजाले यस्तो म्याच पनि जित्यो भनेर खुसीको कुरा हो कि। अरू जे पनि हामीलाई चाहिँ इन्ट्रेस्टिङ भएर एनपिएल दिन प्रतिदिन म्याच प्रति म्याच इन्ट्रेस्टिङ बन्दै गइरहेको छ, एकदम खुसी लागिरहेको छ। वाह यार, जस्ट वाह, मजा आयो म्याच हेरेर। जे भए इन्जोय भयो एकदम। यस्तो अनएक्सपेक्टेड के, अनएक्सपेक्टेड आइपिएल बिपिएल भन्दा पनि खतरा खतरा गेमहरू भइरहेको, अनएक्सपेक्टेड भइरहेको छ कि, मजा आयो। जे होस् हेरेर खुसी लाग्यो। काठमाडौँ गोर्खाजले 2 पोइन्ट हासिल गरेर अझै पनि धेरै राम्रो पोजिसनमा छ काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स धेरै नै तल गइसक्यो। यो म्याचपछि लगभग धेरै हालत खराब भइसकेको छ लुम्बिनी लायन्सको। यो सिजनमा अब उसलाई धेरै नै गाह्रो भइसकेको छ। सो हेरौँ अब नेक्स्टहरू म्याचहरूमा के कस्तो गर्छ लुम्बिनी लायन्सको, अब हेर्न मात्र बाँकी छ। अब बाँकी प्लेअफमा जान चाहिँ चान्स एकदम कम छ र वेल डन काठमाडौँ गोर्खाजलाई बधाई छ, कङ्ग्रेचुलेसन छ। सो भेटौँ अब अर्को भिडियोमा, नेक्स्ट म्याच हेरौँ के कस्तो हुन्छ र भेटौँला अब पोइन्ट्स टेबलको अर्को भिडियोमा। सो यो भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।